आदरणीय दर्शकवृन्द नमस्कार। ब्रोकर अपडेटको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ र आज म छु सुमेरु सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 39। अहिले ब्रोकरमा भएका लगानीकर्ताहरूले के भन्नुहुन्छ त, के छ त उहाँहरूको मनोभावना? हामी अहिले मौद्रिक नीतिको सङ्घारमा छौँ। मौद्रिक नीति चाँडै नै आउँदैछ। मौद्रिक नीति कस्तो आउला, एक्सपेक्टेसन के छ र बजार अब कता जाला? यो घटिरहेको बजारको मेन कारण के हो, बजार किन घट्यो र अब कुन सेक्टर बढ्न सक्छ, यिनै कुराहरूमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ ब्रोकर अपडेट।
मलाई अब यो अलिक घट्नमा चाहिँ कहाँ लाग्छ भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नभई अथवा चाहिँ तपाईँको आइपिओहरूमा चाहिँ इन्भेस्टरहरू चाहिँ आइपिओ चाहिँ लगाउने जुन नयाँ इन्भेस्टरहरूको चाहिँ चलखेल नभई अलिकति जाँदैन कि भन्नेमा चाहिँ अलिकति सोच छ।
बढ्दा त सबै सेक्टर बढ्नुपर्ने हो। अब खासै अहिलेसम्म नबढेको चाहिँ ब्याङ्कहरू।
अहिले चाहिँ त्यही राजनीतिक प्रभाव परेको छ। अनि लगानीकर्ताहरू चाहिँ अब भोलि के हुन्छ कसो हुन्छ केही दिन वेट एन्ड सी गरौँ कि।
घट्ने कारणहरू त धेरै छ। अब कर्मचारी निकायहरूमा हैन कुनै कमी कमजोरी होला, अब यो के भन्छ राज्यको निकाय नीतिमा।
तर बजार आज झन् फेरि पनि रातो देखिरहेको छु, बजार फेरि पनि घटिरहेको छ। के भएको यो बजारलाई? बजार त बढ्छ भन्ने अपेक्षा थियो नि।
बजार भनेको यो घटबढ हुने नै कुरा छ। बजार चाहिँ सधैँभरि बढ्छ भनिरहनु चाहिँ म त्यति उचित ठान्दिनँ। बजार आफ्नै ट्रेन्डले अगाडि बढेको हुन्छ, आफ्नै ट्रेन्डले पछाडि आउँछ। त्यसले गर्दाखेरि इन्भेस्टरहरू तत्काल आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन।
यो 2800 पुगेपछि त्यसलाई ब्रेक गरेर माथि जान चाहिँ सकेन, फेरि पनि ओह्राली लाग्यो। अस्ति 50 अङ्कको गिरावट, आज फेरि करिब करिब अहिले 25 अङ्कको गिरावट भइरहेको छ। अब बजार फेरि केही दिनलाई सुस्ताएको हो कि मौद्रिक नीति कुरिरहेको, के लाग्छ?
होइन, यो बजारमा चाहिँ कस्तो भने अब मौद्रिक नीतिको पनि पर्खाइमा बजार वास्तवमा हामीलाई त्यो लागिरहेको छ। अब यसमा पहिलो जुन मौद्रिक नीतिको समीक्षा छ त्यो समीक्षामा चाहिँ केही कुराहरू बजारलाई सम्बोधन गर्नुपर्ने आउँछ भन्नेमा पनि बजार वेटमा छ। त्यसमा अनि अर्को कुरा के छ भनेदेखि यो बजार अलिकति साह्रै सेन्सिटिभ छ। सानो न्युज आयो भने यताउति तपाईँको चाहिँ बजारमा चाहिँ हल्ला आयो भने अनि केही आन्दोलन भयो भने त्यसमा पनि यो बजार अहिले रुमल्लिएको म महसुस गर्दछु। त त्यो नहुनुपर्ने हो। त अब भनेको बजार चाहिँ तल होइन माथि जानुपर्ने एकदम निश्चित यसलाई चाहिने मेकानिजमहरू चाहिँ तयार भएको म देख्दछु। किन देख्दछु भनेदेखि तपाईँको चाहिँ ब्याङ्कको ब्याजहरू घटिरहेको छ, अरू लगानीको क्षेत्रहरू चाहिँ साँगुरिएका छन्, बजारमा चाहिँ इन्भेस्टरहरू पनि प्रवेश छ। त मेन कुरो भनेको चाहिँ मलाई अब यो अलिक घट्नमा चाहिँ कहाँ लाग्छ भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नभई अथवा चाहिँ तपाईँको आइपिओहरूमा चाहिँ इन्भेस्टरहरू चाहिँ आइपिओ चाहिँ लगाउने जुन नयाँ इन्भेस्टरहरूको चाहिँ चलखेल नभई अलिकति जाँदैन कि भन्नेमा चाहिँ अलिकति सोच छ। नत्र भने बजार अब धेरै तल आउने स्थिति देख्दिनँ म।
हजुर, मौद्रिक नीति आउँदैछ, अब समीक्षा आउँदैछ। मौद्रिक नीतिको समीक्षामा क्यापहरू हट्ला वा जोखिम भार घट्ने कुराहरूमा तपाईँहरू अलिकति आशावादी हुनुहुन्छ कि के छ?
होइन, यो क्याप हट्नुपर्ने हो। अब वास्तवमा त्यो क्याप नहटेकोले गर्दाखेरि पैसा तरलता एकदम छाइरहेको हामीलाई महसुस भइरहेछ। क्याप हट्न एकदम जरुरी छ भन्ने हामीलाई लागेको छ। अब सायद घटाउँछ पनि कि भन्नेमा हामी आशावादी छौँ,
यसपालि हट्छ कि भन्ने आशा छ?
आशा छ।
फेरि जस्तो तपाईँले भन्नुभयो सबै मेकानिजम तयार भइसक्यो तर बजार बढेन भन्ने कुरा भयो। अबको पालि मानौ बजार बढ्नुपर्छ भने बजारले चाहिँ कस्तो रूप लिनुपर्छ वा भनौँ बजार कसरी चाहिँ फेरि एउटा बुलिस र्याली, एउटा ठुलो र्याली हामीले देख्न पाउँछौँ कि के छ?
होइन, यो त लगभग म अब साथीहरूसँग तपाईँहरूसँग त नयाँ नै भएँ। यो बजारमा म प्रवेश गरेको 12-13 वर्ष भयो। तर यसमा हेर्दा के छ भन्नुहुन्छ भनेदेखि यो अलिकति छलाङ मारेरै जानुपर्छ। देशको चाहिँ ग्रोथ कहाँ हो, कति हो, के हो, के छ भनेर अरू विदेशीले पनि हेर्ने एउटा ऐना हो। त्यसले गर्दाखेरि यो एकदम माथि जानुपर्छ। यसमा लगानी इन्भेस्ट गर्ने मान्छेहरू आत्तिएर इन्भेस्ट गर्ने होइन।
अबको जस्तो अब माथि जाने बेलामा वा भनौँ अबको तपाईँले भने जस्तै छलाङ मार्ने बेलामा चाहिँ कुन सेक्टरले अलिकति लिड गर्ला, कुन सेक्टर बढ्नुपर्ने हो बढेको छैन भन्ने कुनै छ?
यसमा छ, प्रशस्ति छ। सेक्टर वाइजमा चाहिँ बजार गएकै छैन। जाँदाखेरि भनेको चाहिँ अब अहिलेसम्मको बजारको रूपले के देखाएको छ भनेदेखि अलिकति कम पुँजी भएको कम्पनीहरू नै अगाडि जाने देखिन्छ। विगतले चाहिँ त्यो देखाएको थियो। अब खास त भन्ने हो भनेदेखि कमर्सियल ब्याङ्कको सेक्टर जुन हो त्यसले ठुलो अब इन्भेस्टरहरूलाई पनि मार परेको छ। अलिकति पुँजी बढी भएको कारणले पनि माथि जान सकेको छैन। समग्रमा सबै जानुपर्ने हो, तर लगभग लगभग कम पुँजी भएकोमा मान्छेहरू इन्भेस्टरहरू अलिक चलखेल गरेको मलाई महसुस भएको छ।
धन्यवाद सर।
Thank you.
Ma'am, जस्तो बजार बढ्ने अपेक्षा हुँदाहुँदै पनि बजार घटिरहेको छ, आज पनि हामीले रातो देखिरहेका छौँ, यो बजारलाई भएको चाहिँ के हो?
अब त्यो त अब राजनीतिक प्रभाव पनि हुन सक्यो। खासै बजार घट्नु चाहिँ नपर्ने हो, माथि जानुपर्ने हामी सबैको आशा हो, तर अहिले अब घटी नै रहेछ।
जे होस् आशावादी हुनुहुन्छ।
हजुर, एकदमै।
जस्तो यो बजारलाई अहिले हेर्दाखेरिमा सबैजना आशावादी त हुनुहुन्छ, अबको पालि बढ्दा चाहिँ कुन सेक्टरले अलिकति लिड गर्दा तपाईँलाई के लागिरहेको छ?
खोइ अब बढ्दा त सबै सेक्टर बढ्नुपर्ने हो। अब खासै अहिलेसम्म नबढेको चाहिँ ब्याङ्कहरू बढेका छैनन्, ती बढ्छन् होला।
ब्याङ्कमै तपाईँ अलिकति पोजिटिभ हुनुहुन्छ।
हजुर हजुर, एकदम।
अनि जस्तो बिङ अ लेडिज तपाईँ लगानी गर्नुहुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ होइन, अरू पनि त्यस्ता जतिजना हुनुहुन्छ उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ एज अ इन्सपायरिङ, के कुराले चाहिँ लगानी गर्नुपर्छ सबैले भन्ने छ तपाईँलाई?
अब म चाहिँ भन्छु, खास भन्ने हो भने गृहिणीहरूको लागि एकदमै राम्रो छ। अब जुन जब गर्नुहुन्न, घरमा बस्नुहुन्छ, उहाँहरूलाई दुई चार पैसा आफूले बचत गरेको चाहिँ ल्याएर यहाँ राम्रो कम्पनीहरू छानेर लगानी गर्नुभयो भने राम्रो हुन्छ।
जस्तो अनि सुमेरु सेक्युरिटिजमा बसेर लगानी गर्दाको कुरा गरौँ अलिकति। सुमेरु सेक्युरिटिजमा बसेर यहीँ होल डे ट्रेडिङ आवरमा यहीँ बसेर तपाईँ लगानी गर्नुहुन्छ, यसको चाहिँ इम्पोर्टेन्स के छ भनौँ न, यहाँ के कुराले चाहिँ तपाईँलाई यहीँ बसेर लगानी गरौँ गरौँ हुन्छ?
यस्तो यहाँ चाहिँ अब म पहिला सुरुमा यहीँ नै खाता खोलेर गरेँ, अब यहाँदेखि अन्त कहीँ गएको छुइनँ, त्यही भएर अन्तको माहौल मलाई थाहा पनि छैन। यहीँ नै मनपर्छ, यहीँ नै जहिले यहीँ आउँछ म।
मौद्रिक नीति आउने बेला भएको छ, यस्तो समयमा पनि फेरि बजार घटिरहेको छ, मौद्रिक नीतिमा पोजिटिभ कुरा आउँछ भन्ने माहौल सबैले सिर्जना गर्दा पनि बजार घट्यो, के भएको हो सर?
यो अहिले कस्तो छ भने अब देश विदेशमा हेर्दाखेरि माहौल त्यस्तो छ, जस्तो अमेरिकामा पनि त्यहाँ चाहिँ चेन्ज हुँदैछ तुरुन्तै होइन। त्यस्तै भएर यहाँ पनि अब भित्री कुरोहरू चाहिँ अब राजनीति उथलपुथल हुने हो कि, तपाईँको सरकार चेन्ज हुने हो कि, त्यहाँ मन्त्रीमण्डलले चेन्ज हुन्छ कि भन्ने माहौलले चाहिँ अहिले अलिकति रातो भएको। तर भविष्यमा चाहिँ के हुन्छ भने यो बजार माथि नै जाने हो। किनभने तपाईँको 2200 3200 इन्डेक्स पुग्दाखेरि त्यस्तै 22 अरबको कारोबार भएको थियो एक दिन होइन। अहिले तपाईँको 3000 पुग्दाखेरि त 29 अरब कारोबार भएको छ। त्यो बिन्दुमा त धेरै पैसा अल्झेको छ। यो बजारले पछि तपाईँको केही महिनापछि चाहिँ माथि नै जाने हो।
अल टाइम हाई तोड्ने तरिकाले जान्छ?
त्यो त अल टाइम त निश्चय छ नि। तपाईँको पहिला इन्डेक्स त 200सम्म आएर 1100 पुगेको हो, 1100बाट तपाईँको 1832 पुगेकै हो, 1800बाट तपाईँको 3200 पुगेकै हो होइन। यो त तपाईँको यसरी ब्रेक गर्दै जाने हो नि। यो त केही टाइम चाहिँ तपाईँको यहाँ बस्ने हो होइन, केही टाइमपछि माथि नै जाने हो बजार।
जस्तो यो राजनीतिक कुराले पनि अलिकति बढी असर गरेको, फेरि पनि आन्दोलन हुने भन्ने कुराहरू छ।
अहिले चाहिँ त्यही राजनीतिक प्रभाव परेको छ। अनि लगानीकर्ताहरू चाहिँ अब भोलि के हुन्छ कसो हुन्छ, केही दिन वेट एन्ड सी गरौँ कि भन्ने छ। नभए हिजो अस्ति 2-4 दिन अगाडि तपाईँको जुन अहिले रेखा त्यो चाहिँ धर्का हेर्नेले नै तपाईँको 2784 बिन्दु त तिनचोटि टच गर्यो नि होइन, त्योभन्दा माथि गएन भने अलिकति बेच्ने। अनि त्यो चाहिँ राजनीति माहौलले गर्दाखेरि अलिकति नहुने हो कि भनेर अहिले केही लगानीकर्ताहरू चाहिँ कुर्ने अवस्था हो कि भोलि उसले हेर्ने, भोलि तपाईँको अहिलेको स्थितिमा कहीँ पनि लगानी भएको छैन, पैसा चाहिँ फ्रिज भइरहेछ, त्यो पैसा भनेको भोलि फ्लो हुने पनि यही क्षेत्र हो।
फेरि यो मौद्रिक नीति पनि आउँदैछ, मौद्रिक नीतिमा चाहिँ के के कुराहरू भयो भने चाहिँ बजारलाई अझ पोजिटिभ हुन्छ जस्तो लाग्छ, केही छ?
होइन। मौद्रिक नीतिमा चाहिँ तपाईँ के हुनुपर्छ भने जुन हाम्रो चाहिँ अब यो क्याप हटाएको, क्याप लगाएको छ नि, त्यो के क्याप हटाउनु पऱ्यो। यो संसारमा कुनै कहाँ पनि नियम, कहीँ पनि नियम छैन त्यसरी क्याप लगाउने पुँजी बजारमा। पुँजी बजार भनेको देशको अर्थतन्त्र ऐना हो, यो ऐनालाई नै हेरेर लगानी आउने हो होइन। त्यसमा चाहिँ त्यो क्याप हटाउनुपर्छ। अनि हाम्रो नियमन निकायहरूले चाहिँ अब राम्रोसँग अनुगमन गर्नु पऱ्यो। अहिले चाहिँ के छ भने हाम्रो नेपालमा, हाम्रो देशमा तपाईँको जब जब बजार जान्छ, माथि जान्छ नि त, त्यो त बजार लगानी गर्दा त माथि नै पुर्याउन चाहन्छ। तर 3200 इन्डेक्स पुग्दाखेरि पनि तपाईँको 50वटा चाहिँ नामै तोकेर चाहिँ त्यसरी घटाएको थियो। अहिलेको अवस्थामा पनि अस्ति 3000 बिन्दु पुग्दा पनि तपाईँ के भने नि अब त्यस्तै मान्छेहरूले चाहिँ गेम खेले क्या तपाईँ, ल यो चाहिँ अब बजार माथि नै पुगिसक्यो, यो जिडिपीभन्दा चाहिँ हाराहारीमा पुगिसक्यो, अब योभन्दा माथि गयो भने त घाटा नै हुन्छ, खत्तमै हुन्छ भन्यो होइन। त्यसरी नै तर्साइरहेको छ। अनि बेला बेलामा अब तपाईँहरू अब मिडियाहरूले पनि बोल्छ, कुनै कुनै मिडिया हाम्रो ऋषि धमलाले समेत मान्छे त्यहाँ ल्याएर बोल्न लगायो, यस्तो काम पनि गरिरहेको हुन्छ क्या, कुनै यो खेल नै खेलिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि अब यो सरकारले चाहिँ नियमन निकायलाई राम्रोसँग चाहिँ आफ्नो कन्ट्रोलमा राखेर तपाईँको यो पुँजी बजारलाई चाहिँ कसरी चलायमान गर्ने त्यो सम्बन्धी चाहिँ सरकारले सोध्नुपर्ने हुन्छ होइन। अहिलेसम्म हाम्रो 6-7 महिना, विगत 6-7 महिनादेखि धितोपत्र बोर्डमा पनि त त्यहाँ मान्छे आएको छैन अध्यक्ष, त्यो भएर पनि यो बजार चाहिँ माथि जान सकेको छैन होइन। पछि हेर्दाखेरि, भविष्य हेर्दाखेरि बजार चाहिँ माथि नै जाने हुन्छ। त्यही भएर मैले पनि लगानी बढाइरहेको छु अहिले होइन।
कुन सेक्टरमा अलिकति लगानी बढाइराख्नु भएको छ, कुन सेक्टरले लिड गर्ने देख्नुहुन्छ?
सेक्टर त त्यो त अब तपाईँको अब कुनै कुनै त सबैले चाहिँ अब लो क्यापहरू हेरिरहेको छ होइन। त्यो लो क्याप भन्दा पनि सबै सेक्टरमा मिलाएर आफ्नो लगानी आफूले कति सकेको हुन्छ सबै ठाउँमा मिलाएर गर्नुभयो भने चाहिँ तपाईँको भविष्यमा राम्रो हुन्छ यो बजारमा।
सर, अब बजार बढ्छ, 3200 कट्छ भनेर अस्ति भर्खर हल्ला पिटिएको थियो, फेरि बजार त घटिरहेको छ, फेरि पनि अहिले पनि हामी करिब करिब 15 अङ्कको गिरावट देखिरहेका छौँ। के भएको बजारलाई फेरि के कुरा मिलेन सर?
अब यो बजारको चाहिँ बढ्ने र घट्ने चाहिँ कार्यक्रम चलिने रहेछ। अब एकैचोटि बढेको बढेकै पनि गर्दैन, घटे घटेको पनि गर्दैन। बढ्ने घट्ने क्रम आफ्नै नियममा चल्छ। अब त्यसमा यसलाई धेरै बढ्यो भने पनि अब त्यो राम्रो देख्दैनन् मान्छेले होइन, त्यसमा पनि केही केही कुराहरू निकालिहाल्छन्। अब धेरै घट्यो भने चाहिँ कसैले केही बोल्दैनन् पनि, त्यस कारणले पनि अब घट्ने हो। र अर्को कुरो यसको केही न केही अब बढ्नुको लागि चाहिँ केही न केही माहौल चाहिएको कारणले चाहिँ मान्छे झट्ट त्यहाँनिर अब लगानीहरू चाहिँ उत्साहित भएर अलिकति लागेपछि बढ्ने देख्छ। अब घट्ने देख्दामा चाहिँ यो लगभग लगभग अस्तिको 3000 भन्दा माथि पनि पुग्थ्यो होला। त्यसमा अब त सांसदभित्र अनेक कहाँ कहाँ के के बोलेर त्यो घट्यो होला। अब त्यसरी जानु पनि उचित होइन भन्छन् क्या, जाँदा पनि अब नजाँदा पनि यो चाहिँ अहिले घट्यो यहाँ त्यहाँ भन्ने अब कसैले बोल्दैन। तपाईँहरूले यो प्रश्नमा उठाउनु भयो, त्यति त्यति हो, यो पनि सीमितै हो। अब किन घट्यो कसैले हेर्दैन। अब यो घट्ने कारणहरू त धेरै छ। अब कर्मचारी निकायहरूमा होइन कुनै कमी कमजोरी होला। अब यो के भन्छ राज्यको निकाय नीतिमा जस्तो अब धितोपत्र बोर्डमा अब त्यहाँ अध्यक्ष के के खालीहरू बसिरहेको होइन, त्यो त्यत्तिकै छ।
एक वर्षै हुन लाग्यो।
त्यसको कारणहरू अब माहौलहरू सबै सेट अलिक राम्रो नभएको कारणले नै होला। दोस्रो कुरामा अब बजार चाहिँ जसरी पनि बढ्नै पर्ने लाग्छ, किनकि अब यो ब्याङ्कको ब्याजदरहरू पुरै घटेको आधारले गर्दाखेरि बढ्नुपर्छ। कुनै त्यो अब कुनै ठाउँमा लगानी नलागेपछि त सेयर बजारबाटै लगानी लागेर त्यस पछाडिबाट बजारबाट अन्य क्षेत्रमा चाहिँ बल्ल त्यस पछाडि लगानी लाग्छ होला। त्यहाँ लगानी लगाएर फेरि ब्याङ्कमै अब पैसाको अलिक कमी भएपछि त्यहाँनिर फेरि डिपोजिट राख्छन्। त्यस पछाडि फेरि धेरै ब्याज घटिसकेपछि त्यहाँको डिपोजिट चाहिँ फेरि निस्केर सेयर बजारमै लाग्ने हो। त्यस कारणले अब यो बढ्ने नै हो। अब यो बढाउनुलाई चाहिँ अब किनभनेदेखि अहिले रातो घटेको कारण चाहिँ कतिले अब लोन लिएर रेडी पनि भयो होला, किनेकै पनि छैन होला। अब किन्नुको लागि पनि घटाएर किन्नुको लागि पनि घट्नु सक्ला कि भन्ने मेरो चाहिँ बुझाइमा हो। र
अब मौद्रिक नीति आउँदैछ, मौद्रिक नीतिपछि तपाईँ जे होस् अब बढ्नुपर्छ भन्ने छ कि मौद्रिक नीतिमा केही चेन्ज होला?
अब नीतिमा त यस्तो हो, उनीहरूको अब खास गरी नीतिमा चाहिँ अलिकति केही सबै सहज बनाइदियो भने त अझ राम्रो पनि होला। अब भनिगयो नि यो अलिकति बढ्दा पनि उनीहरूलाई राम्रो लाग्दैन, नबढ्दा नि अब कसरी उ गर्ने भन्ने हुन्छ। अब नीतिमा चाहिँ अब राम्रो खालको नीति ल्याइदियो भने चाहिँ अब सहज भएर अलिकति एउटा त्यही पाटा देखेर पनि अगाडि बढ्नु सक्छ बजार। तर केही त्यो नीतिमा चाहिँ राम्रो ल्याउनु पर्छ जस्तो लाग्छ मलाई, आशावादी नै छु त्यसमा।
जे होस् आशावादी हुनुहुन्छ। हजुर, फेरि जस्तो बजार त बढ्ने कुरा सबैजनाले गर्नुहुन्छ, तर कुन सेक्टरले अलिकति लिड गर्ला, कुन सेक्टरमा अलिकति राम्रो हुनसक्छ है भन्ने कुनै देख्नु भएको छ?
अब सेक्टरमा त यस्तो छ, अब मेन कुरो चाहिँ योभन्दा अगाडिको जुन 3200 पुग्ने बेलामा पनि जस्तो त्यतिखेर लगभग त्योभन्दा अगाडि बेरिस्टेनमा चाहिँ एउटा नेसनल हाइड्रो के भन्ने लगभग 50-45 रुपियाँको रेन्जमा देखिएको थियो। त्यो 500 उकालो क्रस गर्दा लगभग त्यो 10 गुणा बढ्ता बढ्यो होला। अब हुन त त्यस्तै अरूले पनि गर्यो होला। अब यो यहाँ अहिले नै पनि यही 3000 पुग्दा पनि जस्तो एउटा के फाइनेन्स भन्ने अब 300बाट लगभग 2600 2700 पुगेको छ। अब तीहरूमा त अब बुल त आइसक्यो नै, अब के बुल कतिखेर आउने भन्ने उसै छैन, आइसक्यो नि त्यसमा।
फाइनेन्समा बुलाइसक्यो।
अब खास गरी भनौँ भने अझै पनि इन्डेक्सबाट त आएको छैन होइन, कम्पनी सेक्टरहरूमा चाहिँ अब आइसक्यो। तर अब लिड गर्ने भन्ने कुरो चाहिँ अहिले हेर्दाखेरि उसले गरिरहेछ भने अब खास गरी लगानीमा चाहिँ अब त्यो हाइड्रोहरूमा चाहिँ खास त्यस्तो कुनै लगानी नहुँदाखेरि त्यसले नै गर्नुपर्ने जस्तो लाग्छ लिड चाहिँ मलाई। अरू कम्पनीहरूको त अब त्यत्तिकै नै अगाडि बढिसक्यो नै होइन, अब तीहरू चाहिँ अझै तलै छ। त्यो पहिलाको माहौल हेर्दाखेरि अझै पनि तिनीहरू चाहिँ लगभग 500 कट्या छैन। अब तिनीहरू 500 कट्दाखेरि लगभग ब्याङ्क पनि पछाडि पछाडि आएको हुनाले तिनीहरूले गर्दाखेरि चाहिँ बजार बुलमा लाला कि भन्ने आशा छ।